पनि भएको छैन भन्ने कुरा, प्रतियोगिता मात्रै धेरै हामीले सुरुवात गऱ्यौँ भइरहेका छन् भन्ने कुरा सदस्यज्यूबाट आयो। तर यही भलिबल खेल्न आएको, तपाईँले समापन गर्न आएको भलिबलका राष्ट्रिय खेलाडीहरू आज अस्ट्रेलिया, दुबई जानुपर्ने र यहाँ खेलेर अब उनीहरूले आफ्नो सपना चाहिँ विदेश देखिरहेका छन्। ती राष्ट्रिय खेलाडीहरूको संरक्षणका लागि राष्ट्रिय खेलकुद परिषदले के गरिरहेको छ त? उनीहरू आज यहाँ खेल सकेर भिसा लिन जानुपर्ने, विदेश जानुपर्ने अवस्थालाई राष्ट्रिय खेलकुद परिषदले कसरी लिएको छ त? खेलाडीको संरक्षण बिना अब उत्पादन गरेर मात्रै त खेल त बन्दैन। त्यसको लागि राष्ट्रिय खेलकुद परिषदको योजना के छ?
तेस्रो चाहिँ यो खेलाडीहरूको कुरा आयो। मलाई लाग्छ कि तपाईँलाई म एउटा गतिलो प्रश्नको जवाब दिन चाहन्छु यसमा। म तपाईँलाई भन्छु यो विषयमा, होइन, एकचोटि होइन धेरैचोटि भन्छु, आवश्यकता पर्दा हजारचोटि भन्छु, दोहोऱ्याउँछु। म यही कुरा सुन्थेँ जति बेला म सदस्य सचिव थिएन, खेलेर के हुन्छ भन्ने, नेपालमा खेलेर के हुन्छ, यस्तो विषयलाई कसरी चाहिँ यसलाई निवारण गर्ने होला, कसरी यसको चाहिँ समाधान गर्ने होला भन्ने कुरा मलाई लाग्थ्यो सदस्य सचिव हुनुभन्दा अगाडि। सदस्य सचिव भएर आइसकेपछि यो खेलेर के हुन्छ भन्ने प्रश्नको जवाब कसरी दिने होला भनेर मैले दुईवटा काम गरेँ। म तपाईँलाई भन्छु, एउटा खेलकुद बिमा लेख जारी गरेँ, खेलाडीहरू दुर्घटना हुन्छ, उपचार हुँदैन, होइन, उपचारका लागि के गर्नुपर्ने, सबैसँग चन्दा असुल गर्नुपर्ने, यो कुरालाई खारिज गर्ने। खेलकुदमा लागेका खेलकर्मीहरूको बिमा यात्रु बिमा भनेर जानुपर्ने, दुर्घटना बिमा भनेर गर्नुपर्ने, खेलकुद बिमा भनेर गर्न नपाउने, यो कुरालाई निश्चित गर्नुपर्छ भनेर भने त्यसलाई आज नेपाली खेलकुदमा त्यो कार्यान्वयनमा आएको छ। नम्बर 2, होइन, खेलाडीहरूले प्रोत्साहन स्वरूप पाउने पुरस्कारको सन्दर्भमा पदाधिकारीहरूको तजबिजको कुरा थियो, यसो गरिनु हुँदैन। एउटा खेलाडीले लामो समयदेखि त्याग गरेर खेलेर लिएर आएको पदकलाई सम्मानपूर्वक राज्यले दिने प्रोत्साहन पुरस्कार राशि निश्चित गर्नुपर्छ कानुनी रूपले भनेर त्यो कुरालाई सुनिश्चित गरेँ। मैले काम गर्न पाएको 7 महिनाको बिचमा खेलकुद विकास नियमावली 2079 जारी भएको छ। तपाईँले खेलकुद विकास नियमावली 2079मा हेर्नुहुन्छ भने एउटा ओलम्पिकको स्वर्ण पदक विजेता खेलाडीले 1 करोड 30 लाख, रजत पदक विजेता खेलाडीले 97 लाख, अनि काँस्य पदक प्राप्त खेलाडीले 65 लाख भनेर कानुन निर्माण गर्यो। यो निर्माण गरिरहँदाखेरि यो फेरि यो मैले अघि भने होइन, आलोचनात्मक प्रश्न टिप्पणी भयो, नेपालले ओलम्पिकमा मेडल अहिलेसम्म ल्याएको छैन 6 दशकसम्म, फेरि नि ल्याउने होइन, नल्याउने भएपछि त दिनु परेन, नदिनु पर्ने भएपछि जत्रो राख्दा पनि भयो नि भनेर भन्नु। तर मलाई के थियो भने एज ए सदस्य सचिव हिसाबले कुनै पनि हालतमा नेपालले ओलम्पिक पदक लिनुपर्छ, त्यो ल्याउनको लागि काम गर्नुपर्छ भनेर म सियोसँग काम गरेँ। सङ्घका साथीहरू, प्रशिक्षक साथीहरू सबैको मेहनतको बिचबाट यो चाहिँ ओलम्पिकमा पदक पनि एउटा मेरै कार्यकालमा आयो र 6 दशकको बिचमा नेपाली खेलकुदमा आएको त्यो पुरस्कार सम्बन्धी व्यवस्था जुन राखेको थियो नि, नेपाली खेलाडीले पहिलो ओलम्पिक चाहिँ पदक काँस्य पदक जितेको खेलाडीलाई 65 लाख जो कानुन बनाएको थियो त्यो कानुनलाई कार्यान्वयन गरेको। एक वर्षको बिचमा राष्ट्रिय टिमको पुरुष टिमको खेलाडीहरूले प्रत्येक खेलाडीले 21 लाखको दरले पुरस्कार पाएको छ। वर्ल्ड कपको छनौट प्रतियोगिता अनि आइसिसी लिग 2 को चाहिँ यो थ्री नेसन्स कपको विजेताको पुरस्कार, विभिन्न एसिया कपमा को छनौटको सबै गरेर एक वर्षको बिचमा एकजना राष्ट्रिय टिमको एकजना खेलाडीले 21 लाख, एकजना कराटेको खेलाडीले एसियन गेम्समा रजत पदक ल्यायो एरिकाले 19,50,000, त्यसपछि फेरि एसियन च्याम्पियनसिपमा रजत पदक ल्यायो अर्को 6,50,000। यसरी होइन आज पुरस्कार राशिको सन्दर्भमा कानुन बनाइसकेपछि अब खेलाडीले खेलेर के हुन्छ भन्नेको एउटा सकारात्मक जवाब, ए खेल्यो भने पदक ल्यायो भने देशको इज्जत त बढ्दै, देशको प्रतिष्ठा त बढ्दो रहेछ नै, आफू पनि चिनिँदो रहेछ, देशभित्र पनि चिनिँदो रहेछ, देश बाहिर पनि चिनिँदो रहेछ, सँगसँगै राज्यले दिने प्रोत्साहन वा सम्मान पनि पाउँदो रहेछ भन्ने कुराको आज सुनिश्चित गरेको छ। म तपाईँलाई यो कुरा भन्छु, आज फुटबलले पाएको छ, भलिबलले पाएको छ, करातेले पाएको छ, तेक्वान्दोले पाएको छ, क्रिकेटले पाएको छ, थुप्रै खेलका साथीहरूले पाएको छ। भर्खरै पनि कुस्तीमा एसियन च्याम्पियनसिपमा पहिलो पदक नेपालले प्राप्त गरेको छ। यसै गरी क्रमशः पदक प्राप्त गर्ने हाम्रो प्रक्रिया र अन्तर्राष्ट्रिय पदकको हिसाबले चाहिँ पछिल्लो चरण 3 वर्षमा हेर्ने हो भने, यो खास गरिकन 2 वर्षलाई हेर्ने हो भने व्यापक रूपले अन्तर्राष्ट्रिय पदकहरू नेपाली खेलाडीले हासिल गर्नुको पछाडिको एउटा कारण यो खेलकुद पुरस्कार सम्बन्धी कानुन हो भन्ने मलाई लाग्छ। किनभने भित्र अघि खेलेर के हुन्छ भन्ने कुराको जवाफ उसले पाएपछि खेल्न सक्दो रहेछ, खेल्दो रहेछ भन्ने कुराको मलाई चाहिँ त्यो आधार मैले पाएको कुरा तपाईँहरूलाई सेयर गरेँ। जहाँसम्म खेलाडीहरू चाहिँ देशभित्रै रहन्छ कि बाहिर गएर खेल्छ, हाम्रो आज हिजो भलिबलमा भएकोमा पनि विदेशी खेलाडी तपाईँहरूले पनि देख्नुभयो होला, उसको देशमा रेमिटेन्स भित्र्यो होला। हाम्रो देशको खेलाडीहरू पनि साम्बा लामो समयसम्म चाहिँ फ्रान्समा गएर खेल्यो होइन, त्यो पनि हाम्रो पनि भित्र्यो होला। क्रिकेटमा त झन् इन्डियाको खेलाडी हेर्ने हो भने विश्वभरि धेरै ठुलो सङ्ख्यामा क्रिकेटबाट चाहिँ इन्डियाको अर्थतन्त्रको विकासको निमित्त रेमिटेन्स ठुलो भित्रेको त्यो अस्ट्रेलियामै हुँदाहुँदै पनि पुरस्कार राशि हामीले हालिदिएका थियौँ। पाए कि पाएन भनेर मसँग च्याट पनि भएको छ। Is very happy I am getting sir धन्यवाद भनेर भनेको छ। देखि लिएर ऊ आर्मीमा चाहिँ फुल टाइम जब होल्डर थियो होइन, त्यसपछि नेसनल टिममा नि थियो। तपाईँलाई नेसनल टिममा क्लोज क्याम्पमा हुँदाखेरि हामीले अहिले दिएको सुविधा पनि छ। म तपाईँलाई भन्छु, आज युरोपको एउटा व्यावसायिक क्लबको एउटा स्ट्यान्डर्डको नेसनल टिमको अमेरिकाको चाइनाको प्लेयरले पाउने जस्तो नेपाली खेलाडीले पाएकै छैन। यसमा म सहमत छु। कहाँ पाएको छ र? हाम्रो पर क्यापिटा इन्कम हेर्नुहोस्, अनि नेपाली खेलकुदलाई छुट्याएको बजेट हेर्नुहोस् होइन, यो पाएकै छैन। म सहमत छु तपाईँको विषयमा, तर के पनि भएन भन्ने कुरा चाहिँ होइन। यति मात्र भन्न खोजेको, कुरालाई खण्डनको रूपमा भन्दा पनि भएका कुरालाई मात्र मैले तपाईँलाई विस्तार गरेँ।